मान्छेले गलत डिजाइन दिएर यसो झुक्याइदिनु भएछ सर।
त्यो झुक्क्याएको भन्ने कुरा चाहिँ कहाँबाट आयो त्यो थाहा भएन होइन। हामीले काम गरेको अब जे डिजाइन एस्टिमेट छ त्यो अनुसारले हामीसँग हेर्ने निकायहरू छन्, त्यो निकायहरूको अधीनमा रहेर हामी काम गरिरहेको छौँ।
निकायलाई समेत तपाईँले चाहिँ अस्ति तपाईँहरूको टिमले दारू पार्टी खुवाएर पुरा चाहिँ खानासाना खुवाएर यहाँ आएर चाहिँ उहाँलाई हो ठिक हो भनेर पठाइदिनु भएछ नि।
त्यो कुरा चाहिँ गलत हो। मान्छेले कसरी के सोध्छ भन्ने कुरा हो। अब आउनु भएको छ, उहाँहरूले हेरेर जानुभयो। अब हामीले दारू पार्टी भनेको त्यो चाहिँ वाहियात कुरा हो।
सुन्नमा दारू पार्टी आए पनि खाना सबै चाहिँ व्यवस्था गरेर जानुभयो नि त, तपाईँले गरिदिनु भयो नि त।
हामीले अब त्यहाँ खानेकुरामा चाहिँ अब त्यहाँ आउनुपर्छ, गेस्टलाई स्वागत गर्नुपर्छ भने केही सरहरूले खानुभयो, केहीले चाहिँ अब आफ्नो तरिकाले खानुभएको छ।
गेस्ट भनेर उहाँहरूले चाहिँ ल्याएर सडक पास गराउनका लागि खाना, अझ उस्तै पर्ने दारू खानेहरूलाई दारू सबै व्यवस्था गरिदिनु भयो।
त्यो चाहिँ व्यवस्था केही पनि गरेका छैन सर।
तपाईँको आफैले गरेको सडकको डिजाइन चाहिँ गलत लाग्छ कि लाग्दैन?
अब यो ठाउँको हिसाबले अब डिजाइन भनेको यो पहिला सबभन्दा पहिला चाहिँ सडक कस्तो खालको प्रकृतिको हो भन्ने कुरा बुझ्नु पऱ्यो। अब त्यसमा चाहिँ सबैले चाहिँ अब टिका टिप्पणी गर्नुभन्दा अब रोडको कति प्रकारका हुन्छन्, कुन खालको यहाँको एस्टिमेट छ त्यो नबुझेर अनधिकार टिप्पणी गर्नु पनि जायज लाग्दैन।
इन्जिनियर भनेको त्यसले चाहिँ सडक पूर्वाधार सबै कुरा चाहिँ त्यसले चाहिँ लगभग भनौँ न सबै मान्छे बस्ने सुरक्षित बनाउने एउटा चाहिँ कालीगढ हो, एउटा चाहिँ खतरा चाहिँ भन्ने हुन्छ इन्जिनियर भनेको।
उनीहरू बाइकमा
तर तपाईँले डिजाइन गरेको सडक
डिजाइन मैले गरेँ होइन, डिजाइन चाहिँ अब उहाँ माथिबाटै आउँछ होइन।
डिजाइन उहाँले गरे डिजाइन त माथिबाट गरे हो नि।
अब सम्बन्धित निकाय छ जसले चाहिँ हामीलाई त्यो काममा लागेका छन्, तिनीहरू त्यो डिजाइन गर्ने हामी चाहिँ होइन, हामी चाहिँ डिजाइन अनुसार चाहिँ काम गर्ने हो।
सडक पिच गर्ने बेला तपाईँले ठिक भनिदिनु भयो नि त,
सडक पिच गर्ने बेला हामीले डिजाइन अनुसार गरेका छौँ, ठिक छ भन्ने त हो नि।
तर सामान्य ट्र्याक्टर घुम्यो भने पनि सडकको सबै पिचहरू उम्किने भन्ने यस्तो पनि ठिक हुन्छ सर?
सबै ठाउँमा त त्यस्तो उम्किने त काहीँ काहीँ हुनसक्छ, तर त्यस्तो सबै ठाउँमा चाहिँ उम्किने चाहिँ भएको छैन। त्यो तपाईँले पनि अब बाटो हेर्दाखेरि
तपाईँले यही सडकमा पनि गरेर देखाउनु पऱ्यो भने के हुन्छ? यही सडकमा पनि बिचमा चाहिँ सामान्य पाल पारेर उम्काउन थाल्यो भने उम्क्यो भनेपछि के हुन्छ?
अब उम्कियो भने फेरि हामी अहिले अझै पनि बनाउने काममा चाहिँ निरन्तरता गरिरहेछौँ। यसलाई चाहिँ हामी बनाउँदै जाँदैछौँ। अब कतै त्रुटिहरू आयो भने पनि त्यसलाई पनि हामी पुरा गर्छौँ।
होइन, पहिले यो के हो भन्ने बुझ्नु पऱ्यो नि, पिच भने के बुझ्नु पऱ्यो नि।
पिच भने यो पिच भने के हो त्यो बुझ्नु पऱ्यो नि त।
अब यसो हो भने तपाईँको टिमले भनेअनुसार यो पिच कस्तो पिच हो, यहाँ किन यो यहाँको वातावरण नसुहाउने पिच तपाईँहरूले किन हाल्दैन त?
त्यो हामीले हालेन।
त्यो त डिजाइन अनुसार हुन्छ नि, जसले डिजाइन गर्यो त्यो त्यसलाई सोध्नु त गएर।
त्यो चाहिँ तपाईँहरूले यो प्रश्न चाहिँ सरकारलाई सोध्नु पऱ्यो, सम्बन्धित निकायलाई सोध्नु पऱ्यो।
हो, उहाँलाई गएर सोध्नु डिजाइन गरेर।
अब हामीले पिच चाहिँ अब उनीहरूले डिबिएसटी भनेको यो ठाउँले किन यस्तो चाहिँ डिजाइन गर्यो त भन्ने कुरा सम्बन्धित निकायलाई हजुरले सोध्नुपर्छ।
भनेपछि किन म त होइन
सम्बन्धित निकाय भनेको
सम्बन्धित निकाय मन्त्रालय छ, सडकबाट अब त्यो यो पूर्वाधार यो आय जो अनुदान जसले दिन्छ त्यसले चाहिँ पहिला सोध्नुपर्छ हजुरहरूले।
त्यसो भए यही चाहिँ यो अहिले चाहिँ अलकत्रा पनि नहालेर पिच गर्नु भने हो कि के हो? अलकत्रा छ कि छैन?
अलकत्रा मजाले छ। हामीले सबभन्दा पहिला अब यहाँ डिबिएसटी भनेको पहिला बुझ्नु पऱ्यो। डिबिएसटी भनेको पिच कस्तो हुन्छ भनेर अब हामीले चाहिँ अब लेयर बाई लेयर चाहिँ सब बेसबाट बेस गरेर अनि त्यसपछि प्राइम गरेर अनि अलकत्रा हालेर गिटी छर्ने हो। गिटी पनि दुई लेयरले छर्छौँ।
बस त्यति हो।
त्यसको कुनै थिकनेस र कुनै मापदण्ड छैन, त्यो कुरा चाहिँ बुझ्नुपर्छ
ठिकै हो।
त्यसो भए यो 2 वर्षपछि यो सडक भत्किन्छ त?
जनताले। 2 वर्ष भन्दा नि बढी जान्छ नि, 2 वर्ष मात्रै किन हो र, धेरै टिका हुन्छ।
बनेको 6 महिना पनि पुगेको छैन, सडक बिचबाटै भत्किन थाल्यो, पटापट उम्किन थाल्यो भनेपछि यो चाहिँ कसरी चाहिँ राम्रो हुन्छ सर?
अब यो प्रकृतिको उसले गर्दाखेरि
कि मैले चाहिँ इन्जिनियरिङ भाषा अथवा मैले प्राविधिक ज्ञान बुझिनँ भने मलाई भन्नु होला, होइन भने सामान्य तरिकाले हातले कोट्याउँदा पनि सडक पक्कापक्क उम्किन्छ भने त्यो पिच चाहिँ ठिक हो त?
त्यो पिच चाहिँ सामान्य तपाईँको त्यो बिचबाट चाहिँ हामीले जुन हिँड्ने लेन छ त्यसमा चाहिँ हामी जति पिच गर्नुपर्ने मापदण्ड छ त्योभित्र चाहिँ उम्किने होइन। त्यो छेउछेउबाट त उम्किने चाहिँ स्वाभाविक हो। यो चाहिँ तपाईँको त्यो पुरै चाहिँ ऊ हुने चाहिँ लेयरवाला चाहिँ प्रिमिक्स एस्फाल्ट जस्तो थिकनेस हुने मोटाइ हुने खालको चाहिँ पिच होइन, त्यो चाहिँ बुझ्नुपर्छ।
कति लागतमा बनाउँदै हुनुहुन्छ त तपाईँहरूले यो सडक चाहिँ? 10 किलोमिटर सडक तपाईँ
अब यसको ठ्याक्कै मलाई थाहा छैन होइन।
अब के हुन्छ त यो सडक चाहिँ?
ए
जस्तो अहिले पनि हामीले तपाईँकै अगाडि यहाँबाट अलिकति बिचबाट चाहिँ पाल पारेर सडक उम्काउन थाल्यो भने पट्टापट्टि उम्क्यो भने के हुन्छ?
यो त उम्किने हो, जस्तो सुकै उ गरे पनि होइन।
सामान्य पानी पर्दाखेरि समेत उम्किहाल्ने, सामान्य खोलाले चाहिँ बगायो भने पिचै सबै उम्केर गइहाल्ने त्यस्तो खालको समस्या आयो नि त सर।
यो के यो पिचले यहाँ चाहिँ लोड लिने होइन, लोड लिने तल्लोको चिजले हो, त्यो बेस हुन्छ होइन, सब बेसबाट बेस हुन्छ, त्यसले लिने हो। माथिको लेयर एउटा चाहिँ हामीले चाहिँ त्यो के भन्छ बिछाउने कभर गर्ने एउटा क्या, ज्यानलाई जसरी कभर गरेर कपडाहरू लाउँछौँ नि चिसो लागेपछि, हो त्यसरी चाहिँ यसले चाहिँ मान्छेलाई कभर गर्ने हो।
त्यसो भए भित्र भएको त्यो माटोले मात्रै सडक बन्छ, यहाँभन्दा भित्र त माटो मात्र छ नि त। अघि हामीले चाहिँ यहाँको तपाईँको जतिवटा सडक बनेको छ त्यो सडकबाट पोइन्टमा हामीले आकलन गऱ्यौँ, हेऱ्यौँ, बिचबाट गऱ्यौँ, त्यहाँ यहाँभित्र त केही पनि छैन, माटो छ। जस्तो मेरो चाहिँ यो बाहिर एउटा ज्याकेट छ, भित्र चाहिँ भेस्ट छ। मैले चाहिँ यो ज्याकेट छरायो भने भेस्ट त हुनुपर्ने हो, सडकमा पनि त्यही हुनुपर्ने होइन सर, यो त पुरै माटो छ।
माटो मात्रै छैन, गिटी पनि छ त्यहाँ, बेसको छ। अब बेसको त्यो माथि चाहिँ अब त्यसमा चाहिँ डस्ट हुने कुरालाई चाहिँ अब माटो सम्झियो भने अब त्यो बेग्लै कुरा हो। तर टेक्निकली रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ अब
त्यसो भए टेक्निकल्ली रूपमा तपाईँहरू क्लियर हुनुहुन्छ भन्दै हुनुहुन्छ।
क्लियर छौँ, हामी क्लियर छौँ।
कुनै पनि अर्को थर्ड पर्सनको इन्जिनियर आयो, उसले चाहिँ नाप्यो, सडकको गुणस्तर सबै हेऱ्यो, तपाईँ स्ट्यान्डर्ड अनुसार ठिक हुनुहुन्छ।
हामी त एस्टिमेट अनुसार काम गरेका छौँ, ठिक छ हामीलाई त।
त्यसो भए फेसबुकहरूमा अन्यमा किन मान्छेहरू कराइरहेछन् त?
त्यो त अब मान्छेले बुझेर हो कि नबुझेर हो, अब त्यो गर्नेले थाहा हुन्छ। अब हामी त आफ्नो तरिकाले काम गरिरहेका छौँ।
यसको इस्टिमेट के थियो, कति लागत के थियो, सबै बताइदिनुहोस् न। के थियो इस्टिमेट यसको चाहिँ बनाउँदाखेरि के गर्नु भनेको थियो?
अब बनाउँदाखेरि हामीले चाहिँ अब पिचको केसमा चाहिँ अब सुरुमा हामीले सबग्रेड माटोलाई पेल्छौँ होइन, माटोले पछि ग्राभल हुन्छ, ग्राभललाई चाहिँ पेल्छौँ। ग्राभल पेलिसकेपछि 20 सेन्टी ग्राभल हुन्छ, त्यसपछि 15 सेन्टीको चाहिँ बेस क्रसिङ गिटीलाई चाहिँ बेस मानेर त्यसलाई चाहिँ हामी पेलेर अनि बल्ल चाहिँ प्राइम गरेर एउटा बिटुमिनको काम बल्ल सुरु हुन्छ।
यो अहिले तपाईँहरूले गरेको यो पिच फाइनल पिच हो कि अरू हुन बाँकी छ?
हामीले यसलाई चाहिँ लगभग फाइनलै छ यो पिच चाहिँ, तर अझै अब त्यो बिग्रिएको ठाउँहरूमा चाहिँ बनाउनु पर्छ, किनकि यो पहिरो सहिरो जाने बित्तिकै अब कहीँ खाल्टो हुन्छ,
तर अझै फाइनल भएन भन्ने छ नि त।
त्यसलाई उता देखाउनु न।
त्यसमा चाहिँ प्रेसर पर्छ होइन। त्यो त चाहिँ पानीले अब प्रकृतिले बिगारेको चिजलाई त हामी बनाउनै पर्छ। हामी सबै क्लियर गरेरै काम गर्दैछौँ, अझै पनि हामी गर्दै गर्दै जाँदाखेरि क्लियर गरेर बुझाउने हो।
सडक त्यसो भए तपाईँहरूको इस्टिमेटको आधारमा तपाईँहरूले ठिक गर्दै हुनुहुन्छ, ठिक भइरहेको छ, ठिक गरिरहनु भएको छ।
हजुर एकदम।
त्यसो भए यो सडक भोलि चाहिँ एउटा ट्र्याक्टर सडकमा चाहिँ घुम्यो भने अथवा चाहिँ उकालोमा सरर घुम्यो भने, टायर घुम्यो भने, पिचहरू सबै उम्क्यो भने त्यो दृश्य तपाईँलाई देखाउँदाखेरि के हुन्छ होला?
त्यस्तो सबै ठाउँमा नहोला, कहीँ कहीँ त्यस्तो पर्न सक्छ।
तपाईँहरूले 10 किलोमिटर सडकको गरेको सबै जताततै यस्तै छ भनेर मैले ठोकुवाले भन्न सक्छु।
अब
मैले चाहिँ 10 किलोमिटर तपाईँले निर्माण गरेको सडकमा जता पनि हात हाल्ने भने उम्किन्छ, मजाले उम्किन्छ, म त्यो ठोकुवा गरेर भन्न सक्छु।
त्यस त्यो छेउबाट चाहिँ उब्जिने कुराहरू आउन सक्छ, त्यो किन खुल्लाबाट भएपछि।
बिचैमा गाडी गुडेको यही सडकको यस्तै भए पनि
सर हातले
तर यो
हामी चाहिँ त्यो कोट्याएर हेर्न सक्छौँ।
कोट्याएर हेर्नु न त, ल कोट्याएर हेर्नु न त्यहाँ।
हातले कोट्याएपछि निकाल्न सकिन्छ, निकाल्नु, तर त्यो निस्किए पनि त्यो आखिर यो चाहिँ पुरै फलाम जस्तो त जोडेर बस्ने कुरा चाहिँ होइन फेरि।
अनावश्यक कुरा गरेर हुन्छ। ल हातले कोट्याएर देखाउनु त, भिडियो देखाउनु त्यहाँ।
यो सडकमा अहिले गाडी गुडिरहेको छ, हामीले थोरै चाहिँ हातले कोट्यायो भने पक्क उम्कायो भने चाहिँ के हुन्छ?
त्यो त फलाम जस्तो हुने खालको यो उनी सडकै होइन त।
अम्काएर देखाउनु सर, अनि भन्नु, अनि हामी त्यसको जवाब दिन्छौँ।
अनि
कस्तो डिजाइन हो यो चाहिँ? जो पश्चिमका अथवा यो कुशेवासी यो चाहिँ यो जुन लोकमार्ग लुम्बिनी मार्ग लोकमार्ग भनेर देखाइएको छ नि, यो चाहिँ राजमार्गको कन्सेप्टले बनेको सडकमा पनि यस्तो अहिले कमर्सियल गर्नु थाल्यो
डिबिएसटी भनेको नि
डिबिएसटी भने नै यही हो क्या सर, यो पहिला क्लियर गरी बुझ्नुहोस्,
भने के हुन्छ होला?
डिएसटीले त्यही त डिएसटीको बाटो नै हो।
त्यस्ता क्वेसन गर्नुभन्दा पहिला बुझ्नु पऱ्यो क्या।
अब रोडहरूमै सबभन्दा क्याटेगोरीमै सबैको सेकेन्ड क्याटेगोरीको हो, सबभन्दा कम लो खर्च हुने खालको चाहिँ होइन, त्यो खालको रोड हो डिएसटी भनेको।
त्यो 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 प्रिमिक्स बनेको अर्कै हुन्छ, डिबी भनेको अर्कै हुन्छ।
अब यो चाहिँ एउटा माटो लोड लिने भनेको तल हो, माथिको त त्यो एउटा छोप्ने मात्रै हो यो। त्यसले गर्दाखेरि अब त्यो कोट्याएर त कोट्याएर निस्किहाल्छ नि।
यो माथिको छोप्ने मात्रै हो, त्यो छाता जस्तो तलकोले काम गर्ने, पछि धुलो उठ्ने भयो अबको 1-6 महिनापछि।
धुलो उड्ने कुरा त हुन्न, त्यो माथिको त्यो उसले चाहिँ लेयरले छोपेको छ, त्यस्तो धुलो उड्ने कुरा चाहिँ हुँदैन।
सर हामी किन चाहिँ यति गैर जिम्मेवारपन कुरा गरिरहेका छौँ क्या? यो सडक मैले बुझाएको छैन भने मलाई बुझाउनुहोस् है। मैले चाहिँ आदरणीय दर्शक महानुभावहरू, मलाई चाहिँ
अब यो
अनि डिबिएसटी भने तपाईँलाई थाहा छ के हो भने?
प्राविधिक ज्ञान नहुन सक्छ, तर मलाई प्राविधिक कुरा चाहिँ बुझाइदिनुहोस्।
डिबिएसटी भने के हो भने,
हजुर प्लिज सर, हजुरले बुझाए पनि हुन्छ।
डिबिएसटी भनेको तपाईँको चाहिँ यो एक लेयर के मतलब छर्क्यो अनि एक लेयर गिटी मात्रै छर्किने हो।
हजुर यताबाट हजुर के हुन्छ सर? हजुर त्यसो भए सरकारले नै यसमा चाहिँ खोट गर्यो, सडक रिभिजन कार्यालय चौराले नै तपाईँलाई यस्तै दियो।
यही हो, यही हो। अब सर यही हो डिजे, यो यस्तै दिएको हो, यही हो।
अब त्यसो भए सडक रिभिजन कार्यालयले बदमास गर्यो भन्नुहुन्छ तपाईँ?
होइन, बदमास होइन, उसले कम लागतमा गरेको हो। मतलब त्यो तपाईँको त्यो पिच हुन्छ नि प्रिमिक्स गर्ने, त्यो प्रिमिक्स भनेको यति थिकनेस भन्ने हुन्छ, त्यो कम, त्यो अलिक बढी लागत जान्छ। यो चाहिँ कम लागतमा चाहिँ नि यो गरेको हो इस्टिमेट उसैले।
कम लागतमा बरु चाहिँ 2 वर्षमा सडक भत्कियोस् भनेर गरे हो,
2 वर्षमा कसरी भत्किन्छ यो?
अनि 6 महिना भएको छैन बनेको फाइनलै हस्तान्तरित गर्नुभएको छैन, सडक भत्किन थालिसक्यो, कुनाबाट आइहाल्न थाल्यो।
कहाँबाट कुना देखाउँछ, कहाँबाट कुना भत्केको देखाउँछ, यहाँ कुना भत्केको
साथीहरू अहिले एकैछिन हामी त्यो गरौँ।
कुना भत्केको यहाँ कुटा यो चाहिँ छोपेको मात्रै हो कि यसलाई चाहिँ एक लेयर गरेर छोपेको मात्रै हो।
अब के अर्को लेख हुन्छ भन्नुहोस्, यो फाइनल हो।
डिबिएसटी हुँदैन, यो फाइनल यही हो, यो फाइनल हो, मतलब यही फाइनल हो। यस्तै गर्ने भने डिजाइन भएको, डिजाइन अनुसार भएको हो। तपाईँ भएको छैन भने गएर उहाँ सोध्नुहोस् के, जसले मतलब गरेको छ अफिसमा भनेको तपाईँको अनुसार भएको छैन उहाँलाई सोध्नुहोस्।
अफिसकाहरूलाई त ठेकेदार कम्पनीले आएर चाहिँ 5 कट्यामा सबै माछा मासुहरू खुवाइदिएपछि त भइहाल्यो नि सर।
त्यसो अब त्यो जिम्मेवारी ऊ हुन्छ नि, खुवाइदियो भनेर उनीहरू जे पायो त्यो भन्न मिल्छ? उहाँ गएर सोध्नुहोस् कि इस्टिमेट अनुसार गरेको छ कि छैन भनेर।
त्यसो भए उहाँहरूले चाहिँ इस्टिमेट अनुसार गरेको छ। अस्ति आएको सरकारी टोलीले चाहिँ तपाईँको यो सडक चाहिँ ठिक छ भनेर गइसक्नुभयो।
गइसकेपछि उहाँलाई थाहा होला नि, उहाँ म त बाहिरको मान्छे होइन, तर म पनि एउटा मतलब कि टेक्निकल मान्छे भएको हुनाले तपाईँले भन्नु
हामीले ठिक गरिहाल्छ।
बाहिरको भन्नाले सरको शुभ नाम अनि परिचय कहाँबाट आउनुभयो सर भन्नु न।
होइन। म त यो के छ भने म इन्सुरेन्स कम्पनीबाट आएको हो, म नारायण आचार्य हो।
हजुर,
यो चाहिँ जुन पहिरो गएको छ नि इन्सुरेन्सको नापजाप गर्न भनेर आएको।
जहाँ जहाँ भत्किएको छ,
ए सडकको यही कम्पनीको नापजाँचका लागि तपाईँ आउनुभयो। यही कम्पनीले इन्सुरेन्स गरेको थियो, इन्सुरेन्स यही सडक भत्क्यो भनेर चाहिँ आउनुभयो तपाईँ।
भत्कियो भनेर पहिरो हो क्या सर, पैसा
पहिरोहरू यो पहिरोले भत्काएछ नि, त्यो गएको भनेर आएको।
पहिरो जमिन
चाहिँ पानीले बगायो, त्यो भत्कायो, पानीले खोलाले बगायो, अनि पहिरोले भत्कायो, त्यो चाहिँ नाप्न भनेर आएको है हामीले इन्सुरेन्स।
ए तपाईँ इन्सुरेन्सबाट सडक नाप्न पनि आउनुभयो र आज चाहिँ इन्जिनियरको रूपमा जवाब दिँदै हुनुहुन्छ।
इन्सुरेन्स हो, हजुर, हामी इन्जिनियर हो नि, हामी टेक्निकल मान्छे हो, टेक्निकल मान्छे।
इन्जिनियर हो, इन्जिनियर रूपमा दिनुभयो। तर तपाईँले के एडभाइस मलाई दिनुहोस् भने तपाईँ इन्जिनियर भएको हिसाबले यो सडक ठिक छ?
ऊ अनुसार ठिक छ, यो मतलब डिजाइन अनुसार यत्तिकै हुने हो। यो
यो देशको कतै पनि नदेखेको जस्तो भयो नि सर। यो चाहिँ
देशको त फरक फरक हुन्छ, हरेक ठाउँमा प्रिमिक्स हुन्छ, कहीँ 4 मिटर सेन्टिमिटर हुन्छ, कहीँ 5 सेन्टिमिटर हुन्छ, त्यो त फरक फरक डिजाइन हुन्छ। त्यो अनुसारको जस्तै ट्राफिक जति ट्राफिक चल्ने हुन्छ नि त्यो अनुसार डिजाइन गरेर हुन्छ कि यहाँ त्यति ट्राफिक चल्दैन, त्यसले गर्दाखेरि त्यो डिबिएसटी मात्रै गरेर धेरै तपाईँको ट्राफिक चल्ने ठाउँमा त काठमाडौँमा हेर्नुहोस्, अरू ठाउँमा हेर्नुहोस्, 5 सेन्टिमिटर गरेर हुन्छ। अब त्यो हाइवेहरूमा अब कहीँ
यो हाइवे होइन सर, यो राधा राजमार्ग भनेको हाइवे हो सर।
हाइवे हो तर ट्राफिक अनुसार डिजाइन हुन्छ कि कति गाडी गुड्छ त्यो अनुसारले डिजाइन गरेर चाहिँ यहाँ चाहिँ काम भएको हुन्छ। यहाँ त्यति त्यो
त्यसो भए यो अहिले चाहिँ जे भन्दै हुनुहुन्छ सडक बनेको ठिक छ।
यो डिजाइन अनुसार ठिक हो। यो डिजाइन डिजाइन अनुसार जस्तै डिजाइन डिबिएसटी भनेको यही हो, डिबिएसटी भनेको यही हो, योभन्दा अर्को हुँदैन।
भोलि अर्को प्रश्न अर्को इन्जिनियर आएर तपाईँको यो सडक चेक गर्नु पर्यो, उनीहरूले चेक गरे भनेपछि ठिक रहन्छ भने के गर्नुहुन्छ त?
बोलाउनुहोस् त, कसले डिजाइन अनुसार भएको छैन भने कसले भन्छ, बोलाउनुहोस् उसलाई मान्छेलाई, कसले भन्न सक्छ त्यो डिबिएसटी हो होइन भनेर? डिबिएसटी या काम भएको छैन भने को इन्जिनियर?
काम भएन भने उहाँहरूले चाहिँ यो काम भएन।
तपाईँ त टेक्निकल मान्छे हुँदै होइन, तपाईँलाई केही थाहै छैन डिबिएसटी भने के हो, प्रिमिक्स भने के हो, त्यो त थाहा छैन।
हजुर हो हो हो, मलाई चाहिँ त्यो कुरा के बुझाइदिनुहोस् भने मैले जनताको प्रश्न लिएर आएको छु, तपाईँलाई म यति जानकारी गरौँ, मैले जनताको प्रश्न लिएर आएको छु, मलाई डिबिएसटी पनि थाहा छैन, प्रिभियस पनि थाहा छैन, त के हो भनिदिनुहोस् न सर, मलाई सिकाइदिनुहोस्।
हो जनता पनि हो थाहा छैन।
अथवा मैले खिचेको क्यामेरामा तमाम दर्शकले हेर्दैछन्, त्यो दर्शकलाई बुझाइदिनुहोस् न सर, त्यो भने के हो भनेर।
होइन, डिबिएसटी भने यही हो कि यत्तिकै गरेको एक सर मतलब छर्ने र गिटी छर्ने, बस यति हो यो, यत्तिकै हो डिबिएसटी भने यत्तिकै।
यही भने के के गर्ने हो क्या यही भने चाहिँ? हजुर, अनि यो भयो सडक भयो। अर्को प्रिभियस भने के हो?
त्यसमा चाहिँ त्यो छर्छ, अनि त्यसमा चाहिँ घोलेर के गिटी घोलेर अनि फेरि त्यो कति सेन्टिमिटर भनेको छ, कहीँ 2.5 सेन्टिमिटर भनेको छ, कहीँ 5 सेन्टिमिटर भनेको छ, अब डिजाइन अनुसार त्यो अनुसार चाहिँ त्यहाँ बिछाएर अनि पेल्ने हो।
हजुर हजुर, अब यो डिजाइन यहाँ चाहिँ यो सडकमा यो डिजाइन ठिक छ त?
यो डिजाइन अनुसार छ।
यहाँको जाजरकोटको कुशे गाउँपालिकाको माथि ढिमेमा, ढिमेदेखि खुर्पासम्म 5 काट्टासम्मको सडकमा यही डिबेस्टिक भनेर तपाईँले भने चाहिँ सही छ?
डिबिएसटी भने यही हो। अब डिजाइन भने कुन डिजाइन गर्नेलाई सोध्नुहोस्, डिबिएसटी भनेको यही हो कि।
तपाईँ डिजाइन त्यही मैले यति, अब तपाईँ इन्जिनियर भएको हिसाबले पनि मैले के कुरा बुझाइदिनुहोस्, तपाईँ प्राविधिक भने यो भूगोल, यो वातावरण, यो यहाँको चाहिँ ठाउँमा यो चाहिँ तपाईँले यो जुन डिजाइन दिएको त्यो ठिक छ कि छैन भनेर मलाई भनिदिनुहोस् न। तपाईँ त यो राष्ट्रको एउटा चाहिँ राम्रो मान्छे हो।
होइन तपाईँ हेर्नु, डिजाइन ट्राफिक अनुसार हुन्छ कि कति ट्राफिक हिँड्छ त्यो अनुसार डिजाइन गरेर हुन्छ कि।
हजुर हजुर
मतलब हाइवे जस्तो उता हाइवे जस्तो ट्राफिक हिँड्छ नि त्यति ट्राफिक हिँड्दैन, यहाँ ट्राफिक कम हिँड्छ, त्यसले गर्दा यसैले काम चल्छ भनेर चाहिँ यसैले।
हजुर हजुर, पढेको मान्छेले गलत डिजाइन दिएर यसो झुकाइदिनु भएछ सर।
त्यो झुक्क्याएको भन्ने कुरा चाहिँ कहाँबाट आयो त्यो थाहा भएन होइन। हामीले काम गरेको अब जे डिजाइन इस्टिमेट छ त्यो अनुसारले हामीसँग नि हेर्ने निकायहरू छन्, त्यो निकायहरूको अधीनमा रहेर हामी काम गरिरहेको छौँ।
निकायलाई समेत तपाईँले चाहिँ अस्ति तपाईँहरूको टिमले दारू पार्टी खुवाएर पुरा चाहिँ खानासाना खुवाएर यहाँ आएर चाहिँ उहाँलाई हो ठिक हो भनेर पठाइदिनु भएछ नि।
त्यो कुरा चाहिँ गलत हो। मान्छेले कसरी के सोध्छ भन्ने कुरा हो। अब आउनु भएको छ, उहाँहरूले हेरेर जानुभयो। अब हामीले दारू पार्टी भनेको त्यो चाहिँ वाहियात कुरा हो।
सुन्नमा दारू पार्टी आए पनि खाना सबै चाहिँ व्यवस्था गरेर जानुभयो नि त, तपाईँले गरिदिनु भयो नि त।
हामीले अब त्यहाँ खाने कुरामा चाहिँ अब त्यहाँ आउनुभएको छ, गेस्टलाई स्वागत गर्नुपर्छ भने केही सरहरूले खानुभयो, केहीले चाहिँ अब आफ्नो तरिकाले खानुभएको छ।
गेस्ट भनेर उहाँलाई चाहिँ ल्याएर सडक पास गराउनका लागि खाना, अझ उस्तै पर्ने भने दारू खानेहरूलाई दारू सबै व्यवस्था गरिदिनु भयो।
त्यो चाहिँ व्यवस्था केही पनि गरेको छैन सर।
तपाईँको आफैले गरेको सडकको डिजाइन चाहिँ गलत लाग्छ कि लाग्दैन?
अब यो ठाउँको हिसाबले अब डिजाइन भनेको यो पहिला सबभन्दा पहिला चाहिँ सडक कस्तो खालको प्रकृतिको हो भन्ने कुरा बुझ्नु पऱ्यो। अब त्यसमा चाहिँ सबैले चाहिँ अब टिका टिप्पणी गर्नुभन्दा अब रोडको कति प्रकारका हुन्छन्, कुन खालको यहाँको थिकनेस छ त्यो नबुझेर अन्य प्रकार टिप्पणी गर्नु पनि जायज लाग्दैन।
इन्जिनियर भनेको त्यसले चाहिँ सडक पूर्वाधार सबै कुरा चाहिँ त्यसले चाहिँ लगभग भनौँ न सबै मान्छे बस्ने सुरक्षित बनाउने एउटा चाहिँ कालीगढ हो, एउटा चाहिँ खतरा चाहिँ भन्ने हुन्छ इन्जिनियर भनेको।
उनीहरू बाइकमा
र तपाईँले डिजाइन गरेको सडक
डिजाइन मैले गरेँ होइन, डिजाइन चाहिँ अब उहाँ माथिबाटै आउँछ होइन।
डिजाइन उहाँले गरेर डिजाइन त माथिबाट गरेर हो नि
अब सम्बन्धित निकाय छ जसले चाहिँ हामीलाई त्यो काममा लागेको छन्, काममा लागेका छन्, त्यो डिजाइन गर्ने हामी चाहिँ होइन, हामी चाहिँ डिजाइन अनुसार चाहिँ काम गर्ने हो।
सडक पिच गर्ने बेला तपाईँले ठिक भनिदिनु भयो नि त,
सडक पिच गर्ने बेला हामीले डिजाइन अनुसार गरेका छौँ, ठिक छ भन्ने त हो नि।
तर सामान्य ट्र्याक्टर घुम्यो भने पनि सडकको सबै पिचहरू उम्किने भन्ने यस्तो पनि ठिक हुन्छ सर?
सबै ठाउँमा त त्यस्तो उम्किने त काहीँ काहीँ हुनसक्छ, तर त्यस्तो सबै ठाउँमा चाहिँ उम्किने चाहिँ भएको छैन। त्यो तपाईँले पनि अब बाटो हेर्दाखेरि
तपाईँले यही सडकमा पनि गरेर देखाउनु पऱ्यो भने के हुन्छ? यही सडकमा पनि बिचमा चाहिँ सामान्य पल पारेर उम्काउन थाल्यो भने उम्क्यो भनेपछि के हुन्छ?
अब उम्कियो भने फेरि हामी अहिले अझै पनि बनाउने काममा चाहिँ निरन्तरता गरिरहेछौँ। यसलाई चाहिँ हामी बनाउँदै जाँदैछौँ। अब कतै त्रुटिहरू आयो भने पनि त्यसलाई पनि हामी पुरा गर्छौँ।
होइन। पहिले यो के हो भन्ने बुझ्नु पऱ्यो नि, पिच भने के बुझ्नु पऱ्यो नि।
पिच भने कि यो पिच भने के हो त्यो बुझ्नु पऱ्यो नि त।
अब यसो हो भने तपाईँको टिमले भनेअनुसार यो पिच कस्तो पिच हो, यहाँ किन यो यहाँको वातावरण नसुहाउने पिच तपाईँहरूले किन हाल्दै त?
त्यो हामीले हालेन, त्यो चाहिँ तपाईँको यो प्रश्न चाहिँ सरकारलाई सोध्नु पऱ्यो, सम्बन्धित निकायलाई सोध्नु पऱ्यो।
त्यो त डिजाइन अनुसार हुन्छ नि, जसले डिजाइन गर्यो त्यो त्यसलाई सोध्नु न गएर, उहाँलाई गएर सोध्नु डिजाइन गरेर।
अब हामीले पिच चाहिँ अब उनीहरूले डिबिएसटी भनेको यो ठाउँले किन यस्तो चाहिँ डिजाइन गर्यो त भन्ने कुरा सम्बन्धित निकायलाई हजुरले सोध्नुपर्छ।
हामी किन किन हेर्नु म त हामीले
सम्बन्धित निकाय भनेको
सम्बन्धित निकाय मन्त्रालय छ, सडकबाट अब त्यो यो पूर्वाधार यो आय जो अनुदान जसले दिन्छ त्यसले चाहिँ पहिला सोध्नुपर्छ हजुरहरूले।
त्यसो भए यही चाहिँ यो अहिले चाहिँ अलकत्रा पनि नहालेर पिच गर्नु भने हो कि के हो? अलकत्रा छ कि छैन?
अलकत्रा मजाले छ। हामीले सबभन्दा पहिला अब यहाँ डिबिएसटी भनेको पहिला बुझ्नु पऱ्यो। डिबिएसटी भनेको पिच कस्तो हुन्छ भनेर अब हामीले चाहिँ लेयर बाई लेयर चाहिँ सब बेसबाट बेस गरेर अनि त्यसपछि प्राइम गरेर अनि अलकत्रा हालेर गिटी छर्ने हो। गिटी पनि दुई लेयरले छर्छौँ।
बस त्यति हो।
त्यसको कुनै थिकनेस र कुनै मापदण्ड छैन, त्यो कुरा चाहिँ बुझ्नुपर्छ
ठिक नै हुँदैन।
त्यसो भए यो 2 वर्षपछि यो सडक भत्किन्छ त?
जनताले। 2 वर्ष भन्दा नि बढी जान्छ नि, 2 वर्ष मात्रै किन हो र, धेरै टिका हुन्छ।
बनेको 6 महिना पनि पुगेको छैन, सडक बिचबाटै भत्किन थाल्यो, पटापट उम्किन थाल्यो भनेपछि यो चाहिँ कसरी चाहिँ राम्रो हुन्छ सर?
अब यो प्रकृतिको उसले गर्दाखेरि
कि मैले चाहिँ इन्जिनियरिङ भाषा अथवा मैले प्राविधिक ज्ञान बुझिनँ भने मलाई भन्नु होला, होइन भने सामान्य तरिकाले हातले कोट्याउँदा पनि सडक पक्का पक्का उम्किन्छ भने त्यो पिच चाहिँ ठिक हो त?
त्यो पिच चाहिँ सामान्य तपाईँको त्यो बिचबाट चाहिँ हामीले जुन हिँड्ने लेन छ त्यसमा चाहिँ हामी जति पिच गर्नुपर्ने मापदण्ड छ त्योभित्र चाहिँ उम्किने होइन, त्यो छेउछेउबाट त उम्किने चाहिँ स्वाभाविक हो। यो चाहिँ तपाईँको त्यो पुरै चाहिँ ऊ हुने चाहिँ लेयरवाला चाहिँ प्रिमिक्स स्टाइल जस्तो थिकनेस हुने मोटाइ हुने खालको चाहिँ पिच होइन, त्यो चाहिँ बुझ्नुपर्छ।
कति लागतमा बनाउँदै हुनुहुन्छ त तपाईँहरूले यो सडक चाहिँ? 10 किलोमिटर सडक तपाईँ
अब यसको ठ्याक्कै मलाई थाहा छैन होइन।
अब के हुन्छ त यो सडक चाहिँ?
ए
जस्तो अहिले पनि हामीले तपाईँकै अगाडि यहाँबाट अलिकति बिचबाट चाहिँ पल पारेर सडक उम्काउन थाल्यो भने पट्टापट उम्क्यो भने के हुन्छ?
यो त उम्किने हो, जस्तो सुकै उ गरे पनि होइन।
सामान्य पानी पर्दाखेरि समेत उम्किहाल्ने, सामान्य खोलाले चाहिँ बगायो भने पिचै सबै उम्केर गइहाल्ने त्यस्तो खालको समस्या आयो नि त सर।
यो के यो पिचले यहाँ चाहिँ लोड लिने होइन, लोड लिने तल्लोको चिजले हो, त्यो बेस भन्छ होइन, सब बेसबाट बेस हुन्छ, त्यसले लिने हो। माथिको लेयर एउटा चाहिँ हामीले चाहिँ त्यो के भन्छ बिछाउने कभर गर्ने एउटा क्या, ज्यानलाई जसरी कभर गरेर कपडाहरू लाउँछौँ नि चिसो लागेपछि, हो त्यसरी चाहिँ यसले चाहिँ मान्छेलाई कभर गर्ने हो।
त्यसो भए भित्र भएको त्यो माटोले मात्रै सडक बन्छ।
यहाँभन्दा भित्र त माटो मात्र छ नि त। अघि हामीले चाहिँ यहाँको तपाईँको जतिवटा सडक बनेको छ त्यो सडकभरि पोइन्टमा हामीले आकलन गऱ्यौँ, हेऱ्यौँ, बिचबाट गऱ्यौँ, त्यहाँ यहाँभित्र त केही पनि छैन, माटो छ। जस्तो मेरो चाहिँ यो बाहिर एउटा जकेट छ, भित्र चाहिँ भेस्ट छ। मैले चाहिँ यो ज्याकेट छ भने भेस्ट त हुनुपर्ने हो, सडकमा पनि त्यही हुनुपर्ने होइन सर। यो त पुरै माटो छ।
माटो मात्रै छैन, गिटी पनि छ त्यहाँ, बेसको छ। अब बेसको त्यो माथि चाहिँ अब त्यसमा चाहिँ डस्ट हुने कुरालाई चाहिँ अब माटो सम्झियो भने अब त्यो बेग्लै कुरा हो। तर टेक्निकली रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ अब
त्यसो भए टेक्निकली रूपमा तपाईँहरू क्लियर हुनुहुन्छ भन्दै हुनुहुन्छ।
क्लियर छौँ, हामी क्लियर छौँ।
कुनै पनि अर्को थर्ड पर्सनको इन्जिनियर आयो, उसले चाहिँ नाप्यो, सडकको गुणस्तर सबै हेऱ्यो, तपाईँ स्ट्यान्डर्ड अनुसार ठिक हुनुहुन्छ।
हामी त एस्टिमेट अनुसार काम गरेका छौँ, ठिक छ हामीलाई त।
त्यसो भए फेसबुकहरूमा अन्यमा किन मान्छेहरू कराइरहेको छन् त?
त्यो त अब मान्छेले बुझेर हो कि नबुझेर हो, अब त्यो गर्नेले थाहा हुन्छ। अब हामी त आफ्नो तरिकाले काम गरिरहेका छौँ। त
यसको इस्टिमेट के थियो, कति लागत के थियो, सबै बताइदिनुहोस् न। के थियो इस्टिमेट यसको चाहिँ बनाउँदाखेरि के गर्नु भनेको थियो?
बनाउँदाखेरि हामीले चाहिँ अब पिचको केसमा चाहिँ अब सुरुमा हामीले सबग्रेड माटोलाई पेल्छौँ होइन, माटोले पछि ग्राभल हुन्छ, ग्राभललाई चाहिँ पेल्छौँ। ग्राभल पेलिसकेपछि 20 सेन्टी ग्राभल हुन्छ, त्यसपछि 15 सेन्टीको चाहिँ बेस क्रसिङ गिटीलाई चाहिँ बेस मानेर त्यसलाई चाहिँ हामी पेलेर अनि बल्ल चाहिँ प्राइम गरेर एउटा बिटुमिनको काम बल्ल सुरु हुन्छ।
यो अहिले तपाईँहरूले गरेको यो पिच फाइनल पिच हो कि अरू हुन बाँकी छ?
हामीले यसलाई चाहिँ लगभग फाइनलै छ यो पिच चाहिँ, तर अझै अब त्यो बिग्रिएको ठाउँहरूमा चाहिँ बनाउनु पर्छ, किनकि यो पहिरो सहिरो जाने बित्तिकै अब कहीँ खाल्टो हुन्छ,
तर अझै फाइनल भएन भन्ने छ नि त।
त्यसलाई उता देखाउनु न।
त्यसमा चाहिँ प्रेसर पर्छ होइन। त्यो त चाहिँ पानीले अब प्रकृतिले बिगारेको चिजलाई त हामी बनाउनै पर्छ। हामी सबै क्लियर गरेरै काम गर्दैछौँ, अझै पनि हामी गर्दै गर्दै जाँदाखेरि क्लियर गरेर बुझाउने हो।
सडक त्यसो भए तपाईँहरूको इस्टिमेटको आधारमा तपाईँहरूले ठिक गर्दै हुनुहुन्छ, ठिक भइरहेको छ, ठिक गरिरहनु भएको छ।
हजुर एकदम।
त्यसो भए यो सडक भोलि चाहिँ एउटा ट्र्याक्टर सडकमा चाहिँ घुम्यो भने अथवा चाहिँ उकालोमा सरर घुम्यो भने, टायर घुम्यो भने, पिचहरू सबै उम्क्यो भने त्यो दृश्य तपाईँलाई देखाउँदाखेरि के हुन्छ होला?
त्यस्तो सबै ठाउँमा नहोला, कहीँ कहीँ त्यस्तो पर्न सक्छ।
तपाईँहरूले 10 किलोमिटर सडकको गरेको सबै जताततै यस्तै छ भनेर मैले ठोकुवाले भन्न सक्छु।
अब
मैले चाहिँ 10 किलोमिटर तपाईँले निर्माण गरेको सडकमा जता पनि हात हाल्ने भने उम्किन्छ, मजाले उम्किन्छ।
त्यस
म त्यो ठोकुवा गरेर भन्न सक्छु।
त्यो छेउबाट चाहिँ उब्जिने कुराहरू आउन सक्छ, त्यो किन खुल्लाबाट भएपछि।
बिचैमा गाडी गुडेको यही सडकको यस्तै भए पनि
सर हातले कोट्याएर हेर्नु न
तर यो
हामी चाहिँ त्यो कोट्याएर हेर्न सक्छौँ।
त, ल कोट्याएर हेर्नु न त्यहाँ,
हातले कोट्याएपछि निकाल्न सकिन्छ, निकाल्नु, तर त्यो निस्किए पनि त्यो आखिर यो चाहिँ पुरै फलाम जस्तो चाहिँ जोडेर बस्ने कुरा चाहिँ होइन फेरि।
अनावश्यक कुरा गरेर हुन्छ। ल हातले कोट्याएर देखाउनु, त्यो भिडियो देखाउनु त्यहाँ,
यो सडकमा अहिले गाडी गुडिरहेको छ, हामीले थोरै चाहिँ हातले कोट्यायो भने पक्क उम्कायो भने चाहिँ के हुन्छ?
त्यो त फलाम जस्तो हुने खालको यो कुनै सडकै होइन त।
उम्काएर देखाउनु सर, अनि भन्नु, अनि हामी त्यसको जवाब दिन्छौँ।
अनि
कस्तो डिजाइन हो यो चाहिँ? जो पश्चिमका अथवा यो कुशेवासी यो चाहिँ यो जुन लोकमार्ग लुम्बिनी मार्ग लोकमार्ग भनेर देखाइएको छ नि, यो चाहिँ राजमार्गको कन्सेप्टले बनेको सडकमा पनि यस्तो अहिले कमर्सियल गर्न थाल्यो
डिबिएसटी भनेको नि
डिबिएसटी भने नै यही हो क्या सर, यो पहिला क्लियर गरी बुझ्नुहोस्,
भने के हुन्छ होला?
डिएसटीको त्यही त, डिएसटीको बाटो नै हो।
त्यस्ता क्वेसन जानुभन्दा पहिला बुझ्नु पऱ्यो क्या।
अब रोडहरूमै सबभन्दा क्याटेगोरीमै तपाईँको सेकेन्ड क्याटेगोरीको हो, सबभन्दा कम लो खर्च हुने खालको चाहिँ होइन, त्यो खालको रोड हो डिबिएसटी भनेको।
त्यो प्रिमिक्स बनेको अर्कै हुन्छ, डिबी भनेको अर्कै हुन्छ।
अब यो चाहिँ एउटा माटो लोड लिने भनेको तल हो, माथिको त त्यो एउटा छोप्ने मात्रै हो यो। त्यसले गर्दाखेरि अब त्यो कोट्यायो भने त कोट्याएर निस्किहाल्छ नि।
यो माथिको छोप्ने मात्रै हो, त्यो छाता जस्तो तलकोले काम गर्ने, पछि धुलो उठ्ने भयो अबको 1-6 महिनापछि।
हो, धुलो उड्ने कुरा त हुन्न, त्यो माथिको त्यो उसले चाहिँ लेयरले छोपेको छ, त्यस्तो धुलो उड्ने कुरा चाहिँ हुँदैन।
सर हामी किन चाहिँ यति गैर जिम्मेवारपन कुरा गरिरहेका छौँ क्या? यो सडक मैले बुझाएको छैन भने मलाई बुझाउनुहोस् है। मैले चाहिँ आदरणीय दर्शक महानुभावहरू, मलाई चाहिँ
अब यो
अनि डिबिएसटी भने तपाईँलाई थाहा छ के हो भने?
प्राविधिक ज्ञान नहुन सक्छ, तर मलाई प्राविधिक कुरा चाहिँ बुझाइदिनुहोस्।
डिबिएसटी भने के हो भने,
हजुर प्लिज सर, हजुरले बुझाए पनि हुन्छ।
डिबिएसटी भनेको तपाईँको चाहिँ यो एक लेयर के मतलब छर्क्यो अनि एक लेयर गिटी मात्रै छर्किने हो।
हजुर यताबाट हजुर के हुन्छ सर? हजुर त्यसो भए सरकारले नै यसमा चाहिँ खोट गर्यो, सडक रिभिजन कार्यालय चौराले नै तपाईँहरूलाई यस्तै दियो।
यही हो, यही हो सर, यही हो डिजे, यो यस्तै दिएको हो, यही हो।
अब त्यसो भए सडक रिभिजन कार्यालयले बदमास गर्यो भन्नुहुन्छ तपाईँ?
होइन, बदमास होइन, उसले कम लागतमा गरेको हो। मतलब त्यो तपाईँको त्यो पिच हुन्छ नि प्रिमिक्स गर्ने, त्यो प्रिमिक्स बनेको यति थिकनेस बन्ने हुन्छ, त्यो कम, त्यो अलिक बढी लागत जान्छ। यो चाहिँ कम लागतमा चाहिँ नि यो गरेको इस्टिमेट उसैले।
कम लागतमा बरु चाहिँ 2 वर्षमा सडक भत्कियोस् भनेर गरे हो,
2 वर्षमा कसरी भत्किन्छ यो?
अनि 6 महिना भएको छैन बनेको, फाइनलै हस्तान्तरित गर्नुभएको छैन, सडक भत्किन थालिसक्यो, कुनाबाट आइहाल्न थाल्यो।
कहाँबाट कुना देखाउँछ, कहाँबाट कुना भत्केको देखाउँछ, यहाँ कुना भत्केको
साथीहरू अहिले एकैछिन हामी त्यो गरौँ।
कुनाबाट यहाँ कुटा यो त छोपेको मात्रै हो कि, यसलाई चाहिँ एक लेयर गरेर छोपेको मात्रै हो।
अब के अर्को लेख हुन्छ भन्नुहोस्, यो फाइनल हो।
डिबिएसटी हुँदैन, यो फाइनल यही हो, यो फाइनल हो, मतलब यही फाइनल हो। यस्तै गर्ने भने डिजाइन भएको, डिजाइन अनुसार भएको हो। तपाईँ भएको छैन भने गएर उहाँ सोध्नुहोस् के, जसले मतलब गरेको छ अफिसमा भनेको तपाईँको अनुसार भएको छैन उहाँलाई सोध्नुहोस्।
अफिसकाहरूलाई त ठेकेदार कम्पनीले आएर चाहिँ 5 कट्यामा सबै माछा मासुहरू खुवाइदिएपछि त भइहाल्यो नि सर।
त्यसो अब त्यो जिम्मेवार ऊ हुन्छ नि, खुवाइदियो भनेर उनीहरू जे पायो त्यो भन्न मिल्छ? उहाँ गएर सोध्नुहोस् कि इस्टिमेट अनुसार गरेछ कि छैन भनेर।
त्यसो भए उहाँहरूले चाहिँ इस्टिमेट अनुसार गरेको छ। अस्ति आएको सरकारी टोलीले चाहिँ तपाईँको यो सडक चाहिँ ठिक छ भनेर गइसक्नुभयो।
गइसकेपछि उहाँलाई थाहा होला नि, उहाँ म त बाहिरको मान्छे होइन, तर म पनि एउटा मतलब कि टेक्निकल मान्छे भएको हुनाले तपाईँले भन्दै
हामी ठिक गरिहाल्छ।
बाहिरको भन्नाले सरको शुभ नाम अनि परिचय कहाँबाट आउनुभयो सर भन्नु न।
होइन। म त यो के छ भने म इन्सुरेन्स कम्पनीबाट आएको हो, म नारायण आचार्य हो।
हजुर,
यो चाहिँ जुन पहिरो गएको छ नि इन्सुरेन्सको नापजाप गर्ने भनेर
जाँदा भत्किएको
ए सडकको यही कम्पनीको नापजाँचका लागि तपाईँ आउनुभयो।
आएको।
यही कम्पनीले इन्सुरेन्स गरेको थियो, इन्सुरेन्स यही सडक भत्क्यो भनेर चाहिँ आउनुभयो तपाईँ।
भत्कियो भनेर पहिरो हो क्या सर, पैसा मान्छे पहिरोले जमिन घरमा।
पहिरोहरू यो पहिरोले भत्काएछ नि, त्यो गएको भनेर आएको। त्यो पानीले बगायो, त्यो भत्कायो, पानीले खोलाले बगायो, अनि पहिरोले भत्कायो, त्यो चाहिँ नाप्न भनेर आएको है हामीले इन्सुरेन्स।
ए तपाईँ इन्सुरेन्सबाट सडक नाप्न पनि आउनुभयो र आज चाहिँ इन्जिनियरको रूपमा जवाब दिँदै हुनुहुन्छ।
इन्सुरेन्समा हो। हजुर, हामी इन्जिनियर हो नि, हामी टेक्निकल मान्छे हो, टेक्निकल मान्छे।
इन्जिनियर हो, इन्जिनियर रूपमा दिनुभयो। तर तपाईँले के एडभाइस मलाई दिनुहोस् भने तपाईँ इन्जिनियर भएको हिसाबले यो सडक ठिक छ?
ऊ अनुसार ठिक छ, यो मतलब डिजाइन अनुसार यत्तिकै हुने हो। यो
यो देशको कतै पनि नदेखेको जस्तो भयो नि सर। यो चाहिँ
देशको त फरक फरक हुन्छ, हरेक ठाउँमा प्रिमिक्स हुन्छ, कहीँ 4 मिटर सेन्टिमिटर हुन्छ, कहीँ 5 सेन्टिमिटर हुन्छ, त्यो त फरक फरक डिजाइन हुन्छ। त्यो अनुसारको जस्तो ट्राफिक, जति ट्राफिक चल्ने हुन्छ नि त्यो अनुसार डिजाइन गरेर हुन्छ कि यहाँ त्यति ट्राफिक चल्दैन, त्यसले गर्दाखेरि त्यो डिबिएसटी मात्रै गरेर धेरै तपाईँको ट्राफिक चल्ने ठाउँमा त काठमाडौँमा हेर्नुहोस्, अरू ठाउँमा हेर्नुहोस्, 5 सेन्टिमिटर गरेर हुन्छ। अब त्यो हाइवेहरूमा अब कहीँ
यो हाइवे होइन सर, यो राधा राजमार्ग भनेको हाइवे हो सर।
हाइवे हो तर ट्राफिक अनुसार डिजाइन हुन्छ कि कति गाडी गुड्छ त्यो अनुसारले डिजाइन गरेर चाहिँ यहाँ चाहिँ काम भएको हुन्छ। यहाँ त्यति त्यो
त्यसो भए यो अहिले चाहिँ जे भन्दै हुनुहुन्छ सडक बनेको ठिक छ।
यो डिजाइन अनुसार ठिक हो। यो डिजाइन डिजाइन अनुसार जस्तै डिजाइन डिबिएसटी भनेको यही हो, डिबिएसटी भनेको यही हो, योभन्दा अर्को हुँदैन।
भोलि अर्को पर्सन अर्को इन्जिनियर आएर तपाईँको यो सडक चेक गर्नु पर्यो, उनीहरूले चेक गर्यो भनेपछि ठिक रहन्छ भने के गर्नुहुन्छ त?
बोलाउनुहोस् त, कसले डिजाइन अनुसार भएको छैन भने कसले भन्छ, बोलाउनुहोस् उसलाई मान्छेलाई, कसले भन्न सक्छ त्यो डिबिएसटी हो होइन भनेर? डिबिएसटी यहाँ काम भएको छैन भने कोही
काम भएन भने उहाँहरूले चाहिँ यो काम भएन।
तपाईँ त टेक्निकल मान्छे हुँदै होइन, तपाईँलाई केही थाहै छैन डिबिएसटी भनेर के हो, प्रिमिक्स भनेर के हो, त्यो त थाहा छैन।
हजुर हो मलाई चाहिँ त्यो कुरा के बुझाइदिनुहोस् भने मैले जनताको प्रश्न लिएर आएको छु।
हो, जनता पनि
तपाईँलाई म यति जानकारी गरौँ, मैले जनताको प्रश्न लिएर आएको छु। मलाई डिबिएसटी पनि थाहा छैन, प्रिभियस पनि थाहा छैन, त के हो भनिदिनुहोस् न सर, मलाई सिकाइदिनुहोस्।
हो, थाहा छैन। हो,
अथवा मैले खिचेको क्यामेरामा तमाम दर्शकले हेर्दैछन्, त्यो दर्शकलाई बुझाइदिनुहोस् न सर, त्यो भने के हो भनेर।
होइन, डिबिएसटी भने यही हो कि यत्तिकै गरेकोले
यही भने के के गर्ने हो क्या यही भने चाहिँ?
एक सर मतलब छर्ने र गिटी छर्ने, बस यति हो यो, यत्तिकै हो डिबिएसटी भने यत्तिकै।
हजुर, अनि यो भयो सडक भयो। अर्को प्रिभियस भने के हो?
त्यसमा चाहिँ त्यो छर्छ, अनि त्यसमा चाहिँ घोलेर के गिटी घोलेर अनिखेरि त्यो कति सेन्टिमिटर भनेको छ, कहीँ 2.5 सेन्टिमिटर भनेको छ, कहीँ 5 सेन्टिमिटर भनेको छ, अब डिजाइन अनुसार त्यो अनुसार चाहिँ त्यहाँ बिछाएर अनि पेल्ने हो।
हजुर हजुर, अब यो डिजाइन यहाँ चाहिँ यो सडकमा यो डिजाइन ठिक छ त?
यो डिजाइन अनुसार छ।
यहाँको जाजरकोटको कुशे गाउँपालिकाको माथि ढिमेमा, ढिमेदेखि खुर्पासम्म 5 काट्टासम्मको सडकमा यही डिबेस्टिक भनेर तपाईँले भने चाहिँ सही छ?
डिबिएसटी भने यही हो। अब डिजाइन भने कुन डिजाइन गर्नेलाई सोध्नुहोस्, डिबिएसटी भनेको यही हो कि।
तपाईँ डिजाइन त्यही मैले यति, अब तपाईँ इन्जिनियर भएको हिसाबले पनि मैले के कुरा बुझाइदिनुहोस्। तपाईँ प्राविधिक भने यो भूगोल, यो वातावरण, यो यहाँको चाहिँ ठाउँमा यो चाहिँ तपाईँले यो जुन डिजाइन दिएको त्यो ठिक छ कि छैन भनेर मलाई भनिदिनुहोस् न। तपाईँ त यो राष्ट्रको एउटा चाहिँ राम्रो मान्छे हो।
होइन तपाईँ हेर्नु, डिजाइन ट्राफिक अनुसार हुन्छ कि कति ट्राफिक हिँड्छ त्यो अनुसार डिजाइन गरेर हुन्छ कि।
हजुर हजुर
मतलब हाइवे जस्तो उता हाइवे जस्तो ट्राफिक हिँड्छ नि त्यति ट्राफिक हिँड्दैन, यहाँ ट्राफिक कम हिँड्छ, त्यसले गर्दा यसैले काम चल्छ भनेर चाहिँ यसैले।
हजुर हजुर।